यहाँको घोषणापत्रमा कहाँ अटेको छ, अटेको छ भने के के कुरा अटाउनु भएको छ?
धन्यवाद छ प्रश्न। यो क्षेत्र नम्बर 1 को तपाईँको चाहिँ नि सुकुम्बासीको बासको हकितका लागि सबैलाई सुकुम्बासी समस्या सावधान गर्ने पहिलो नम्बरमा र दोस्रो नम्बरमा राप्ती खैरेनी रनपाको दक्षिणतर्फ राप्ती नदीको जुन एउटा हाम्रो जीर्ण किसिमको एउटा ड्याग छ, प्रत्येक साल हामीले चाहिँ नि 2-4 करोड हाल्दै टालटुल गर्दै गरेर राख्ने गरेका छौँ। त्यसो भए हुनाले त्यो ड्यागलाई चाहिँ नि आवश्यकता अनुसार हाइट बढाई कङ्क्रिट ढलान अलि मजबुत किसिमको चाहिँ नि ड्याग बनाउने कुरा छ 2 नम्बरमा। र 3 नम्बरमा क्षेत्र नम्बर 1 चितवन उत्तरी भूगोलमा तपाईँको कतिपय ठाउँमा अझै पनि खानेपानीको व्यवस्था रहेनछ र त्यो खानेपानीको व्यवस्था गर्ने कुरा रह्यो। र पूर्वी चितवन उत्तरी भेग कृषि क्षेत्रमा तपाईँको चाहिँ नि अझै पनि उर्वर जमिनमा सिँचाइ नभएर त्यहाँको जमिनहरू बाँझो परेको हामीले देख्यौँ। आकाशे खेतीको भरमा त्यहाँका किसानहरू बस्नु परेको हामीले बुझ्यौँ। त्यसो भएको हुनाले उत्तरी भेगबाट खोला नाला जहाँ चाहिँ राम्रोसँग पानी आउन सक्छ त्यो ठाउँलाई ड्याम बनाएर त्यहाँ पानी कलेक्सन गरेर हामीले त्यो सुक्खा जमिनमा सिँचाइ गर्ने योजना छ। र 5 नम्बरमा तपाईँको चाहिँ नि क्षेत्र नम्बर 1 मा पर्ने यो हाइवेदेखि दक्षिण र उत्तर दुवैतर्फ सडक नखोलिएको ठाउँमा सडक खोल्ने र भएको सडकलाई तपाईँको स्तर उन्नति गर्दै लिएर जाने भन्ने कुरा हो। र तपाईँको हुन्छ, धन्यवाद।
हस् अनिलजी, हस् धन्यवाद यहाँलाई समयको लागि।
ल हस् हस्, धन्यवाद।
र अबको क्रममा फेरि डाक्टर साहबतर्फ पनि आउन चाहन्छु। यहाँको लागि यहाँ राप्ती नगरपालिकाकै वासी पनि हुनुहुन्छ होइन, सबैभन्दा कमजोर पूर्वाधार के रहेछ राप्ती नगरपालिकाको र त्यसलाई तपाईँले ल्याउने विशेष योजना के हो र यो 5 वर्षमा यदि तपाईँ प्रतिनिधि सभा सदस्य हुनुभयो भने 5 वर्षमा तपाईँले पुरा गर्छु भन्ने ग्यारेन्टी के छ?
सबैभन्दा पहिले त कमजोर पूर्वाधार मैले अघि नै भनिहालेँ, यो तटबन्धन नै छ। यो तटबन्धन भएन भने सबै बनाएका पूर्वाधारहरू सबै समाप्त हुन्छन्। त्यसलाई चाहिँ सबलीकरण गर्नुपर्छ। त्यो कुरा चाहिँ के छ भने हिजो म कुनै प्रतिनिधि नहुँदाखेरि पनि लोथर राप्ती ड्याक संरक्षण समितिको सचिवको हैसियतले काम गर्दा यो लोथर राप्ती ड्याकको विस्तार, सबलीकरण लगायतका भित्री खोलाहरूको चाहिँ तटबन्धन गर्ने काममा पनि म सक्रियतापूर्वक सहभागी भएको र एउटा विज्ञको हिसाबले पनि म कहाँनिर के गर्नुपर्छ भन्ने कुरा त्यो सबै कुरा मलाई जानकारी छ। र यो 5 वर्षभित्रमा सबैभन्दा प्रमुख यही चिज भएको हुनाले यसलाई त म कुनै पनि हालतमा पुरा गर्छु। सरकारी गैर सरकारी जुनसुकै स्रोत ल्याएर भने म यसलाई पुरा गर्छु। यो एकदम यो चाहिँ ढुक्क भयो हुन्छ एकदम।
हस् धन्यवाद यहाँलाई। दावा सर, यहाँको लागि पनि एउटै प्रश्न रहेको छ, नगरपालिका राप्ती नगरपालिकाको कमजोर पूर्वाधार के हो र तपाईँको योजना के छ, के लिएर आउँदै हुनुहुन्छ योजना? तपाईँ प्रतिनिधि सभा सदस्य हुनुभयो भने 5 वर्षमा त्यसलाई पुरा गर्छु भन्ने ग्यारेन्टी के छ?
ल, कमजोर भन्दा पनि अधुरो रहेको योजनाहरूलाई सम्पन्न गर्ने भन्छु मैले। किनभने पहिलो प्राथमिकता त यो ड्याकै हो। मैले अघि नै भनिसकेँ, त्यो ड्याक भरपर्दो सयौँ वर्षसम्म टिक्ने खालको ड्याक निर्माण गर्ने। दोस्रो, मानव जाति र वन्यजन्तु बिचको द्वन्द्व समाधान गर्न मेरै पालोमा कङ्क्रिट वाल बनिएको छ, त्यसलाई अलिअलि बाँकी छ, त्यो बाँकी भाग कङ्क्रिट वाल पनि सम्पन्न गर्ने। भण्डारा मलिखु चेपाङ मार्ग कमरेड सुरेन्द्र पाण्डे अर्थमन्त्री हुने बेलामा ल्याएको कार्यक्रम हो, त्यो अधुरो छ, त्यसलाई पूर्ण रूपमा सम्पन्न गरेर वैकल्पिक राजमार्गको रूपमा विकास गर्ने। भूमि समस्या समाधान जुन ढङ्गले हुनुपर्थ्यो, यो अहिलेको सरकार आएर आयोग विघटन गरेर अप्ठ्यारो पारेर फेरि अदालतले स्थापना गरेको छ, त्यसलाई अझै सक्रिय बनाएर भूमिको समस्या, भूमिहीन र भूमिहीन किसानहरूको समस्या र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नु नै राप्ती नगरपालिकाको मुख्य चाहिँ नगरी नहुने योजनाहरू माध्यममा पर्छ भन्ने मेरो बुझाइ छ।
हस् धन्यवाद। दुर्गा सर, यहाँको लागि पनि एउटै प्रश्न छ।
हजुर, अब राप्ती नगरपालिकाभित्र धेरै चिजहरू गर्न बाँकी छन्। जस्तो मानौ हाम्रो 12 नम्बर 13 नम्बर वडामा जानलाई राप्ती नगरपालिका एउटा नगरपालिका सुगम ठाउँ जस्तो लाग्छ, तर त्यहाँ पुग्नलाई साह्रै कठिन छ।
बाटोघाटोको राम्रो व्यवस्थापन हुन सकेको छैन। त्यहाँबाट एउटा गर्भवती महिलालाई उपचार गराउनलाई ल्याउन पर्यो भने अप्ठ्याराहरू छन्। सुत्केरी गराउनलाई हस्पिटलसम्म ल्याइ पुर्याउन पर्ने अवस्थामा एम्बुलेन्सहरू समयमा पुग्न सक्दैनन् र एम्बुलेन्सहरू जाने कतिपय ठाउँहरूमा बाटाहरू छैनन्। बाढी पहिरोले त्यस्तै दुःख दिइरहेको, माथिल्लो बेल्टमा पहिरोले त्यस्तै दुःख दिइरहेको छ। खानेपानीका लागि घर घरमा खानेपानी पुर्याउन सकिएको अवस्था छैन, सफा खानेपानी, स्वच्छ खानेपानी पुर्याउन सकिएको अवस्था छैन। अघि नै कुरो आइसक्यो, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्याको पूर्ण रूपमा समाधान हुन सकेका छैनन्। यी कामहरूलाई चाहिँ म सांसद बने पनि, संसदमा गए पनि, नगए पनि जनताको प्रतिनिधिको रूपमा संसदमा पुगेको खण्डमा नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने र नपुगेको खण्डमा सधैँ सम्बन्धित निकायमा घचघच्याउने र जनताको प्रतिनिधि भएर अगाडि बढिरहने, जनतालाई साथ दिइरहने, सम्पूर्ण मतदाताज्यूहरूको बिचमा रहेर काम गर्ने प्रतिबद्धता र बाचा पनि म गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद धनबहादुर सर। यहाँले राप्ती नगरपालिकामा देख्नुभएको कमजोर पूर्वाधार के हो, यहाँको योजना के छ, सांसद हुनुभयो भने 5 वर्षमा त्यसलाई पुरा गर्छु भन्ने ग्यारेन्टी के छ?
धन्यवाद। राप्तीमा मात्रै नभए सबै एक नम्बर क्षेत्रमा पुरै कमजोरीको कुराहरू छन्। राप्ती नगरपालिका जस्तो नगरपालिकामा पनि अब कतिपय ठाउँमा अहिले गाउँपालिका जस्तो अवस्था छ। गाउँमा अहिले पनि टुकी बत्ती बाल्ने र सोलर बत्ती बाल्नेहरू छन्। पहाडतिर अहिले कतिपय ठाउँमा बत्तीको लाइन पनि पुगेको छैन। त्यसको लाइन सुधार गर्ने र बत्तीको लाइन पुर्याएर बत्ती उज्यालो बनाउने त्यो प्रतिबद्धता गर्न चाहन्छु र पहाडतिरको उर्वर भूमिमा सिँचाइको व्यवस्था गर्न म चाहन्छु र बाटो र चाहिँ बजारसम्म आउने र स्वास्थ्यको लागि त्यो कुराहरूलाई चाहिँ मैले ध्यान दिएको छु, त्यो पुरा गर्न चाहन्छु। र खोलाहरू, हरेक खोलाहरू ड्याक सँगसँगै खोलाहरूको चाहिँ धेरै खोलाहरू छन्, जति उर्वर भूमिहरूलाई चाहिँ कटान गरेर खोलाले चाहिँ धेरै जग्गा क्षति पुर्याएको छ। त्यो सबै खोलाको चाहिँ ड्याम कस्ने र त्यो छेउछेउ बाटो बनाउने र बिरुवा रोप्ने, हरियाली बनाउने मेरो टार्गेट छ। जनताहरूलाई सुखी देश समृद्धि नेपाल भनेर चाहिँ मैले बनाउन चाहन्छु। यति नै हो, धन्यवाद।
हस्, धन्यवाद। म विकासजीलाई यही प्रश्न सोध्न चाहन्छु, यहाँले देख्नुभएको कमजोर पूर्वाधार र तपाईँको योजनामा त्यो पूर्वाधार पर्छ या पर्दैन, यदि पर्यो भने सांसद भएपछि।
पहिलो कमजोर भन्दा नि यो अत्यावश्यक पूर्वाधार अन्तर्गतकै पर्छ।
ओके,
पहिलो कुरा, राप्ती नगरपालिकाको अधिकांश बेल्टमा रहेको नागरिकहरू आज पनि भूमिहीन र अव्यवस्थित बसोबासमा त्यो समस्यामा गुज्रिरहनु परेको छ, पहिलो कुरा। र त्यसलाई आजको अहिलेसम्मको सरकारहरूले आयोग बनाउने पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनाए पनि अब हामीले कानुनै संशोधन गरेर, ऐन संशोधन गरेर, परिमार्जन गरेर त्यसलाई आम नागरिकको जसरी संविधानमा ग्यारेन्टी गरिएको छ त्यसरी पूर्ण कार्यान्वयनको पक्षमा लानुपर्नेछ राप्ती नगरवासीको हकमा, एउटा कुरा। र दोस्रो कुरा, यहाँको आज म मात्रै यो भूगोलको युवा जेनजी उम्मेदवार, युवा उम्मेदवार हुँदै गर्दा यहाँ भोट हाल्ने पनि युवा उम्मेदवार, युवा साथीहरू हुनुहुन्न। जसर्थ यो बेरोजगारीको समस्या प्रमुख समस्या छ यो भूगोलमा र यहाँको आम युवाहरू रोजगारको शिक्षाको निम्ति बाहिर भूगोल र बाहिर विदेशिनुपर्ने, बाहिरिनुपर्ने जो बाध्यता र कारण छ त्यसलाई राज्य तहबाटै समाधान गर्नुपर्ने कुरा चाहिँ राप्ती नगरपालिकाको हकमा विशेष रूपमा गरिनेछ, दोस्रो कुरा। र तेस्रो कुरा, यहाँको वन्यजन्तु निकुञ्ज र मानव बिचको द्वन्द्व समस्या समाधान आजसम्म राजनीतिक दलहरूले त्यसलाई घोषणापत्र र आफ्नो एजेन्डा पत्र बनाए, तर त्यसलाई कानुनी रूपमै संशोधनमा लगेर अहिले यति धेरै त्यो निकुञ्ज ऐनमा यति धेरै जटिलता छ, त्यो जटिलतालाई उहाँहरूले त्यतापट्टि उहाँहरूको ध्यान गएन, समस्या समाधान गर्ने मात्रै भन्यो अहिलेसम्मको सरकारहरूले, तर त्यसलाई समस्या समाधानको विकल्पसहित कानुनी जटिलतालाई फुकुवा गरेर कानुनी संशोधन गरेर त्यसलाई मानव द्वन्द्व र निकुञ्ज बिचको वन्यजन्तु बिचको द्वन्द्वलाई अन्त्य गर्नुपर्नेछ, सुरक्षित आवाससहितको ग्यारेन्टी गर्नुपर्नेछ।
हस्, धन्यवाद। अनिलजी, यहाँको लागि एउटै प्रश्न छ, त्यही प्रश्न, राप्ती नगरपालिकाको कमजोर पूर्वाधार के हो, तपाईँको योजनामा त्यो पूर्वाधार अटेको छ या छैन, यदि छ भने तपाईँ सांसद हुनुभयो भने 5 वर्षमा त्यो काम गर्छु भन्ने ग्यारेन्टी के हो?
धन्यवाद छ प्रश्नको लागि। अब यो कमजोर पूर्वाधार तपाईँको यो नदीकै कुरा हो है। ड्याक तपाईँको चाहिने हाम्रो जीर्ण अवस्थामा छ। 2050 साल 47 सालमा जुन एउटा बाढीले चाहिँ तपाईँको तिनटै नगरपालिका छुने अधिकांश भूगोलहरू नष्ट गर्यो, त्यो ड्याग आज पनि जीर्ण अवस्थामा छ। प्रत्येक वर्ष हामीले 2-4 करोड हाल्दै टालटुल गर्दै बगाउँदै गएको अवस्था छ। त्यो कुरा मैले अघि नै भनेको छु। त्यो चिजलाई हामीले अगाडि महत्त्वपूर्ण रूपमा अगाडि ल्याएका छौँ। र अर्को कुरो तपाईँको के छ भन्दाखेरि सुकुम्बासी समस्या यो जटिल कुरा हो। यो मैले चाहिँ नि तपाईँको के छ भन्दाखेरि अघिल्लो पार्टीका नेताहरूले उहाँहरूले ल्याउनुहुन्छ ठ्याक्क, अनि चुनाव आउन आउन लागेपछि आयोग सुरु गर्ने, अनि तपाईँको त्यो काम चाहिँ नहुने, यो चाहिँ नि तपाईँको ठुलो समस्या छ। त्यस्तै गरी चुनाव आउन लागेपछि अहिले भटाभट घर घरको आँगन आँगनमा घर अगाडि पिच हुन थालेको छ होइन। यो त्यसो भए हुनाले यो कामहरू यसरी अल्झिरहेको हामीले देखेका छौँ, बुझेका छौँ। हामी चाहिँ त्यसरी हामीलाई यदि जनताले चाहिँ नि मत दिएर होइन पठाउनु भयो भने तपाईँको यो मात्रै काम होइन, तपाईँको समाजलाई आमूल परिवर्तन गर्नको निमित्त हामी श्रम संस्कारको श्रमको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण कुरा छ। अब यो श्रमसँग जोडेको कुरा तपाईँको शिक्षा नै तपाईँको त्यही हिसाबले पनि हामीले अगाडि बढाउन चाहन्छौँ। मैले अघि नै पनि भन्न खोजेको कुरा थोरै जोड्न चाहेँ। तपाईँको सामान्य चाहिँ नि 8-10 क्लास पढ्ने चाहिँ नि विदेशी होइन भाइ बहिनीहरूले हामीले लगाउने स्मार्ट वाच चाहिँ उहाँहरूले बनाउनुहुन्छ के भनेपछि हामीले त्यो शिक्षातिर व्यावहारिक शिक्षातिर हामीले जोड दिने कि नदिने भन्ने कुराहरू पनि हो। त्यसो भए हुनाले यी सबै कुराहरू गर्नु छ र उहाँहरूले मलाई चाहिँ मतदान गर्नुहुन्छ, मलाई भरोसा छ।
हजुर, हस्, धन्यवाद अनिलजी।
हस्, धन्यवाद, धन्यवाद।
म डाक्टर साहबतर्फै फर्केँ। अलि यो प्रश्न यहाँहरू सबैले ध्यान दिएर सुनिदिनु होला। यो राप्ती नगरपालिकाको एकदमै ठुलो समस्या हो जस्तो लाग्छ मलाई। राप्ती नगरपालिकामा रहेका धेरै सामुदायिक विद्यालयहरूमा शिक्षक अभाव, कमजोर नतिजा, निजी विद्यालयतर्फ पलायन भएको हामीले देख्छौँ। विद्यार्थीहरू विशेष गरी सांसद भएर तपाईँले यो अवस्थालाई 5 वर्षमा कसरी उल्ट्याउनुहुन्छ? यदि तपाईँले आफ्नो कार्यकालको अन्तिम समयसम्म पनि उल्टाउन सक्नु भएन भने तपाईँले पनि त्यसको जिम्मेवार, नैतिक जिम्मेवारी लिन सक्नुहुन्छ या सक्नुहुन्न?
धन्यवाद। खास गरी विद्यालयको शिक्षाको गुणस्तर बढ्नको निम्ति एउटा उचित पूर्वाधार, दोस्रो शिक्षक, अभिभावक र विद्यार्थी, तिनवटाको एकदम सार्थक प्रयास, समन्वय त्यो आवश्यक छ। विद्यालयको वातावरण पढौँ पढौँ लाग्ने खालको वातावरण, त्यो अनुसारको पूर्वाधार निर्माण गर्नुपर्छ। हामीले यो पाठ्यक्रम र पाठ्यशैलीलाई आमूल परिवर्तन गर्नुपर्छ, व्यावहारिक शिक्षातर्फ चाहिँ यसलाई उन्मुख गराउनुपर्छ। त्यो कुरा म एउटा परामर्शदाताको हैसियतले विभिन्न पालिका, प्रदेश, सङ्घका योजना निर्माण गरिरहेको हुनाले त्यो कुरा मलाई जानकारी छ। र यी एउटा भौतिक पूर्वाधार, दुईटा अर्को चाहिँ के छ भने पाठ्यक्रम र पाठ्यशैलीमा सुधार, तेस्रो चाहिँ शिक्षक, अभिभावक र विद्यार्थीहरूको आचरण, ध्यान, लगनशीलता र समन्वय, र चौथो चाहिँ के भने प्रभावकारी ढङ्गको चाहिँ विद्यालयको एउटा शान्त र सुन्दर वातावरण तयार गर्नुपर्छ। त्यो गर्न नसकिने होइन। अहिले पनि कतिपय विद्यालयहरूमा चाहिँ शैक्षिक स्तर चाहिँ अलि राम्रै छ, नतिजाहरू राम्रै आएका छन् र यसले के बताउँछ त भने सुधार गर्न सकिन्छ, सुधार गर्ने प्रयास अधिकतम प्रयास हुन्छ। र मैले चाहिँ के हो भने म एकदम नढाँटिकन नछलिकन प्रयास गर्छु र जति सम्भव भएको छ यति सम्भव भयो भन्छु, यदि सम्भव भएन भनेदेखि चाहिँ के हुन्छ भने बाँकी रहेको कुरा चाहिँ यसरी पुरा गर्न पर्नेछ भनेर चाहिँ म जान्छु।
हस्, धन्यवाद यहाँलाई।
त्यसले गर्दा यसमा ढुक्क हुन्छ।
डाक्टर साहब, दावा सर, यहाँको लागि पनि सही प्रश्न छ। सामुदायिक विद्यालयको अवस्थालाई यहाँले कसरी सुधार गर्नुहुन्छ?
धन्यवाद।
आफ्नो कार्यकालमा सुधार गर्न सक्नु भएन भने अन्तिम वर्षमा तपाईँले यसको नैतिक जिम्मेवारी लिनुहुन्छ या हुन्न?
यो अहिलेको जुन राप्ती नगरपालिकामा रहेका विद्यालयहरूको जुन नतिजा आयो, सार्वजनिक भयो, तपाईँले त्यही प्रश्न यहाँ अहिले तेर्स्याउनु भयो। हिजो विद्यालय थिएन, आज विद्यालय क्याम्पस सबै छ। जस्तो हुनुपर्थ्यो त्यस्तो नतिजा आएको छैन, मेरो बुझाइ त्यो हो। त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी तिनै चिज, शिक्षकले विद्यालयमा गएर विद्यार्थीलाई अनुशासित बनाउनु पर्यो, शिक्षकले राम्रोसँग चाहिँ आफ्नो विषयवस्तुलाई पढाउनु पर्यो, अनि अभिभावकले छोराछोरीलाई अनुशासनको पाठ सिकाउनु पर्यो र संस्कार संस्कृति के हो भन्ने कुरा छोराछोरीलाई बुझाउनु पर्यो। त्यसो भएपछि घरमा गएपछि अभिभावकले संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ। विद्यालयमा आएपछि उसको शिक्षाको विषय के हो, ऊ विषयमा प्रष्ट बनाउने काम गर्यो भने अब त्यो सुधार पनि हुन्छ, देश बनाउने काममा यो भुराहरू सबै लाग्छ। र अहिलेको जुन विद्यार्थीहरू प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थीहरू छन्, अन्त तपाईँको चाहिँ विशेष गरेर त्यो विद्यार्थीहरूलाई मलाई एउटा अनौठो लाग्छ कि विषयवस्तु सुन्दा पनि। यो विषय शिक्षकलाई सुधार गर्नुपर्छ, विद्यार्थीहरूलाई राम्रो ढङ्गले पढाउनुपर्छ, उनीहरूलाई ठुलो मान्छे बनाउनुपर्छ, उनीहरूलाई देश चलाउनु पर्ने मान्छे बनाउनुपर्छ। यो मुलुक लास्टमा त कसले चलाउने हो भन्दा त भविष्यको कर्णधार भनेको अहिले विद्यालयमा पढ्ने विद्यार्थीहरू हो नि त। उनीहरूलाई राजनीतिक चेतना, आर्थिक चेतना, सामाजिक चेतना, सांस्कृतिक चेतना दिलाउनुपर्छ। त्यो दिलाउने काम भनेको नै सबै अभिभावकले गर्नुपर्छ।
हस् दावा सर,
त्यसलाई हामीले सहयोग गर्ने हो। राजनीतिक पार्टीले त्यसपछि संसदले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर योजना बनाएर प्लानिङ गर्ने हो।
धन्यवाद यहाँलाई जवाफको लागि धन्यवाद दिन चाहन्छु। र म दुर्गा सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँको म एउटै प्रश्न यहाँलाई थाहा नै छ,